ल, आज हामी इटसँग सम्बन्धित केही शब्दहरूको मिनिङ जान्छौँ है यस भिडियो अन्तर्गत, किनभने हामीलाई दिनहुँ काम लाग्ने यो शब्द हो के, डेली युज हुने शब्द हो। यो डेली युज हुने शब्दहरू, यो सबै यी शब्दहरू इटसँगै सम्बन्धित छ, किनभने हामी बिहानदेखि लिएर साँझसम्ममा विभिन्न कार्य गर्छौँ, हो कि होइन? हो, विभिन्न कार्य गर्ने बेलामा कुनै बेला हामीले चिकम पनि चपाउँछौँ, कुनै बेला आइसक्रिम पनि खान्छौँ, हो कि होइन? कुनै बेला मान्छेले सुर्ती पनि खान्छ, कुनै बेला चक्लेट पनि खान्छ, खाना पनि खान्छ, रक्सी पनि खान्छ, चिया पनि खान्छ। यो सबैको मिनिङ त इट त होइन नि। हो, यो सबको मिनिङ यहाँ फरक, सबकै मिनिङ खानुहुन्छ, तर यी सबको मिनिङ फरक रहेछ के। किनभने हामी जसरी खाना खान्छौँ त्यसरी औषधि खाँदैनौँ, जसरी औषधि खान्छौँ त्यसरी सुर्ती खाँदैनौँ, जसरी सुर्ती खान्छौँ त्यसरी चुइगम खाँदैनौँ, जसरी चुइगम खान्छौँ त्यसरी दही खाँदैनौँ, जसरी दही खान्छौँ त्यसरी हामी चिया खाँदैनौँ। त्यो सबैको मिनिङ त लगभग लगभग खानु छ, तर यी सबैको लागि हामीलाई इट त प्रयोग गर्न त मिल्दैन, किनकि खाने तौर तरिका फरक छ भने त्यसका मिनिङ पनि के हुन्छ त, फरक हुन्छ। आज हामी यस भिडियो अन्तर्गत त्यसकै बारेमा सिक्छौँ कि हामीले कन्डिसन अनुसार कसरी बोल्ने त। ल, अब म मानव चिकम खाइरहेको छु भने कसैले सोध्यो तिमी के खाइरहेको छौ भने, त अब चिकम त खाइरहेको छु, खाना त खाइरहेको होइन, त यो चिकमलाई कसरी एक्सप्रेस गर्ने त, त्यो कुरालाई एक्ज्याक्टलाई कसरी भन्ने? मानौ म आइसक्रिम खाइरहेको छु, कसैले सोध्यो तिमी के गरिरहेको छौ, म आइसक्रिम खाइरहेको छु, अब इङ्ग्लिसमा भन्नु पर्यो, आएन, के गर्ने होला? यति जाने चाहिँ हामीलाई सब आउँछ है। ल, अब हामी यहाँ यो वर्डलाई वान बाई वान पढ्छौँ, यहाँ कुनको मिनिङ के हुन्छ है हामी यहाँ जान्छौँ। Is it clear? ल, यहाँ ध्यान दिएर एकपल्ट सुन्नुहोस् त। यहाँ जतिवटा शब्द मैले यहाँ लेखेको छु नि, त्यो प्रत्येक शब्दको यहाँ मैले इक्जाम्पल दिएको छु यहाँ। अब हामी यहाँ सुरुबाट जाउँ है। यहाँ छ निबल, के छ? निबल मिन्स पनि खानु हुन्छ है, त्यसको मिनिङ पनि खानु हो, तर कस्तो खानु हो? जस्तै हामीले इक्जाम्पल रूपमा लियो भने मानौ कुनै कुराको टेस्ट लिन्छ हो कि, जस्तै यो बिस्कुट हो कि, मानौ यो बिस्कुट हो एउटा, यो बिस्कुट नुनिलो छ कि गुलियो छ कि हामीलाई थाहा छ? छैन, खाए थाहा हुन्छ। हामीलाई पहिला त्यो बिस्कुट खानु अघि हामी कुन काम गर्छौँ? यसको टेस्ट लिन्छौँ। के लिन्छौँ? टेस्ट लिन्छौँ, टेस्ट गर्छौँ, हो कि लिन्छौँ भने टेस्ट गर्छौँ हामी, हो कि? त यसलाई थोरै टोक्छौँ, हो कि? थोरै अलिकति टोक्छौँ अनि त्यसलाई खान्छौँ, अनि हामीलाई बल्ल थाहा हुन्छ, ओहो यो बिस्कुट त गुलियो रहेछ, यो बिस्कुट त नुनिलो रहेछ। हो, यस्तो कन्डिसनमा हामीले निबलको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ? निबलको प्रयोग गर्छौँ। यहाँ इक्जाम्पल छ, She will nibble a biscuit. हो, तिनले बिस्कुट के गर्नेछन् त? खानेछ। खाने भनेको तिनले त्यसलाई टेस्ट गर्नेछ क्या। जस्तै ऱ्याट निबल्ड माई सोफा, हो किन? अब त्यो मुसाले के गर्यो त? सोफालाई काट्यो क्या। त्यसलाई मुसाले कुनै कुरा काट्ने बेलामा कस्तो तरिकाले काट्छ त? चिथ्रेर काट्छ, हो किन? हो, त्यतिखेर पनि हामी निबलको प्रयोग गर्न सक्छौँ। त्यस्तै यहाँ अर्को वर्ड छ है, गल्प। गल्प भनेको के होला फेरि? यो गल्प भनेको पनि खानु हुन्छ, नहुने होइन, तर गल्प भनेको के हो? कुनै कुरा साउन्ड निकालेर के, आवाज निकालेर खानु, छिटो खानु, हतारमा खानु। जस्तै हामीलाई कुनै ठाउँमा जानु छ, हो कि? अनि हामी खाना खान बस्यो, त्यो साथी आइदियो के, ओइ जाउँ छिटो, ढिलो भयो भन्यो हामीलाई, एक्जाम सुरु हुन्छ, जाउँ जाउँ छिटो। अब हामीले खाना के गर्नु पर्यो त? छिटो छिटो खानु पर्यो, हो कि? हो, कुनै पनि कुरा छिटो छिटो खानुलाई हामी के भन्छौँ त? गल्प भन्छौँ। के भन्छौँ? गल्प भन्छौँ। यहाँ इक्जाम्पल हो, She gulped and ran away है, तिनले सघायो, फास्टमा खायो र गयो भनेको छ है, भाग्यो। अर्को त्यससँग सम्बन्धित छन् स्वालो। स्वालो भनेको ठ्याक्कै यसको नेपाली मिनिङ निल्नु हुन्छ क्या, मतलब दाँतको सहायता नलिकन है। कुनै कुरा जब हामी निल्छौँ नि, त्यसलाई हामी स्वालो भन्छौँ। ठ्याक्कै निल्नु के, दाँत लिएर नचबाएर ठ्याक्कै मुखमा हाल्ने, निलिहाल्ने के।
त्यसलाई हामी स्वालो भन्छौँ। यहाँ इक्जाम्पल दिएको छु एउटा, Chew biscuit properly and swallow it है। के गर्ने? बिस्कुटलाई पहिला मजाले प्रोपरली के गर्ने? चबाउने, चबाएर त्यसलाई निल्ने। त्यस्तै यहाँ अर्को वर्ड छ च्यु है। अब च्यु भनेको पनि खानु हुन्छ, तर के हुन्छ? च्यु भनेको कुनै कुरालाई चबाउनु हुन्छ। के हुन्छ? चबाउनु। जस्तै हामी च्युगम चबाउँछौँ, च्युगम हामी खाँदैनौँ, हो कि हो? त्यतिखेर हामी च्यु भन्छौँ। के भन्छौँ? च्यु भन्छौँ के। त्यसलाई हामी इट भन्न मिल्दैन, च्यु भन्छौँ है। Is it clear? यसको मिनिङ चबाउनु हुन्छ। त्यसै गरी अब यहाँ लिक छ, के छ? लिक छ। हामी त आइसक्रिम पनि खान्छौँ, हो कि? आइसक्रिम हामी जसरी खाना खान्छौँ त्यसरी हामी आइसक्रिम खाँदैनौँ। जसरी हामी औषधि खान्छौँ त्यसरी आइसक्रिम त खाँदैनौँ। खाँदैनौँ भने हामीले के गर्छौँ? यसको मिनिङ ठ्याक्कै भन्यो भने चाट्नु हुन्छ के। किनकि हामीले दही खाने बेलामा दही पनि भात जस्तो त खाँदैनौँ, त्यसको लागि पनि हामी के गर्छौँ त? लिकको प्रयोग गर्छौँ क्या। आइसक्रिम खाने बेलामा हामी खाना चाहिँ त आइसक्रिम खाँदैनौँ, हो, नखाएपछि हामी के गर्छौँ त? लिकको प्रयोग गर्छौँ। आइसक्रिम खाने बेला, दही खाने बेला हामी लिकको प्रयोग गर्छौँ। यहाँ इक्जाम्पल छ होला, She licks an ice cream दिएको छ इक्जाम्पल एउटा। तिनले आइसक्रिम चाट्छ भने हो, खान्छ भने हो। त्यसको मिनिङ लगभग लगभग खानुको सेन्समा हुन्छ। अब बाइट छ एउटा अर्को वर्ड हो कि? यो बाइट भनेको पनि के हुन्छ अरे? खानुसँगै सम्बन्धित छ यो बाइट पनि। तर यो कस्तो बाइट हो? बाइट भनेको टोक्नु, जस्तै टोक्नु हुन्छ क्या खास यसको मिनिङ। जस्तै एउटा बिस्कुट छ, हो कि? हामीले बिस्कुट कस्तो छ टेस्ट गर्नलाई, यसलाई हामीले टेस्ट लिनलाई हामी के काम गर्यो त? निबल्डको प्रयोग गर्यो, हो कि? पहिला यो निलो छ कि गुलियो छ कि हामीले टेस्ट गर्यौँ। टेस्ट गरेपछि हामीले के लाग्यो? बिस्कुट नुनिलो लाग्यो। जब यो बिस्कुट नुनिलो लाग्यो नि, नुनिलो लागेपछि हामीले खान मन लाग्छ। खान मन लाग्यो भने हामी बिस्कुटको पुरै भाग त एकैपल्ट खाँदैनौँ। के गर्छौँ? बिस्कुटको आधी भाग हामी के काम गर्छौँ त? आधी खान्छौँ, आधी हातमा हुन्छ, हो कि? हो, त्यसरी खानुलाई के टोकेर खानु, आधीलाई आधी पार्ट गर्नुलाई के आधी भागलाई जब हामी खान्छौँ नि, त्यसो तरिकालाई जो हामी खान्छौँ नि, त्यसलाई हामी के भन्छौँ त? यहाँ बाइट भन्छौँ। के भन्छौँ? बाइट भन्छौँ। जस्तै यहाँ लेखेको छ should I bite it, के म यसलाई टोक्न सक्छु, के यसलाई म खान सक्छु भनेको यसको आधी भागको कुरा गरे हो के, सबै भागको कुरा गरे होइनन्, पुरै बिस्कुटै किन खाने कुरा गरे होइनन्, बिस्कुटको आधी पार्ट खाने कुरा गरे हो। त्यसै गरी यहाँ सिप छ, हो कि? यो सिप कहाँ प्रयोग होला त फेरि? हो, जस्तै अब हामी कफी त खान्छौँ, हो कि? कफी जसरी हामी खान्छौँ त्यसरी खाना खाँदैनौँ भन्ने अब हामी यसको लागि के प्रयोग गर्ने, हो कि? त खानाको लागि हामी इट प्रयोग गर्छौँ भने यहाँ सिप के को लागि? जब हामी कफी खान्छौँ भने के गर्छौँ? कफी भए कफी तातो हुन्छ, हामी अलिकति खान्छौँ फेरि हातमा राखेका हुन्छौँ, फेरि अलिकति खान्छौँ, फेरि के गर्छौँ? हातमा राखेका हुन्छौँ, एक घुँट लिन्छौँ फेरि राख्छौँ, फेरि एक घुँट लिन्छौँ, हो कि? त्यसरी खानुलाई हामी के भन्छौँ त? सिप भन्छौँ है। इक्जाम्पल यहाँ दियो होला, He sipped a cup of tea, होइन, उसले एक कप चिया खायो भने हो, मतलब सिफ्ट गर्यो भने हो कि। यहाँसम्म ठिक छ। यस्तै एउटा अझ वर्ड छ टेक के। टेक मिन्स पनि के हुन्छ अरे? खानु हुन्छ, तर कस्तो? जस्तै हामी औषधि खान्छौँ नि, हो, I take medicine हुन्छ क्या, किनकि हामी त्यो खाना जस्तो त किन खाँदैनौँ औषधि, हो कि? त्यतिखेर हामी टेकको प्रयोग गर्न सक्छौँ। ल, आजलाई यति भयो। अब हामीले बोल्ने बेलामा कुन कुरा खाइरहेछौँ त्यसै अनुसारका शब्द प्रयोग गरेर हामी बोल्न सक्छौँ। आशा छ तपाईँहरूले यो सबै बुझेको होला। भिडियो राम्रो लागेमा सब्सक्राइब पनि गरिदिनु होला। आजलाई यति। फेरि पनि म डेली युज हुने वर्ड्स लिएर तपाईँहरू सामु आउँछु अर्को भिडियोमा। आजलाई यति, हस्त, धन्यवाद।